Hello my YouTube family, welcome to my YouTube channel. आज चाहिँ हामी
यहाँ।
फेरि यो सिस्नु चाहिँ पकाएर खान गइरहेछौँ।
यो पनि
यसलाई पहिला हाम्रो टिप्ने कार्यक्रम हुँदैछ। यहाँ यति टिपिसकेको छ।
उता उता नि बाबै।
ताना ताना ल ताना।
ऊ भए के किरा लागेको
सिस्नु टिप्ने मान्छेहरू नि कस्तो कस्तो है, आमामा।
कस्तो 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 नाकमुख भएको। यता पनि छ त सिस्नु।
टिप नि त हातैले।
हातले टिपेर हुने भयो त। मैले त
यो सिस्नुलाई चाहिँ भरे चट्ट यो मुन्टा टिप नि, यहाँ क्या दामी भइरहेको
ल ल ल ल छिटो।
किरा लगाइरहेछ।
छ।
यहाँ यहाँ
खानाङ
यता चाहिँ झ्वास होला है।
झ्वासला भने चाहिँ के हो नि?
बेला बेलामा बेला बेलामा सिस्नुले च्वासै दिन्छ फेरि।
कस्तो झ्वास होला हो।
ऊ त्यहाँ कति राम्रो।
उहाँ त हातले नि।
बुहारी यहाँ ढोकामा बसेर सिस्नु केलाउन थाले फेरि। ल गाइज, यो सिस्नु चाहिँ आज गजब के होला जस्तो।
दुईजनाले के लाग्छ?
मेरो आजको तरकारी फेरि यो, यसलाई आज चट्ट फेरि फ्राई गरेर खाइन्छ। साथमा यहाँनिर अर्को तरकारी बन्छ हाम्रो सिस्नु। यहाँ छ सिस्नु, सिस्नु पकाइन्छ अनि यसलाई चट्ट लाएर फ्राई गरिन्छ। सिस्नु फेरि लाउँदैछ, सिस्नु रेडी हुनु लाग्यो। आजको खानामा यहाँ छ स्पेसल अरिङ्गालको फ्राई, यहाँ छ साग र बङ्गुरको मासु, यहाँ छ ढेँडो, अनि यहाँ छ करेलाको अचार, अनि यहाँ लिएको छ मैले सिस्नु। आज चाहिँ सिस्नु, बारुला अरिङ्गाल र सुँगुरको मासु ढिँडो मस्त खाइन्छ है त गाई। ल गाइजहरू, अब सिस्नु ढिँडो सबै पाकिसकेको छ। अब म चाहिँ खानु गइरहेको छु। स्पेसल यहाँ छ आज चाहिँ, स्पेसलै भन्नुपर्छ यसलाई। स्पेसल चाहिँ यो सिस्नु हो। अनि यहाँ छ करेलाको अचार, अनि अर्को स्पेसल भनेको बारुला फ्राई हो। अरिङ्गाल भन्छ कि बारुला भन्छ, यो फ्राई छ। यहाँ छ बङ्गुरको मासु र रायोको साग, ढेँडो, यहाँ लिएको छ खुर्सानी। यो सबै चाहिँ खाइसक्छ थाहा भएन, लिन चाहिँ लिएको छु, हेरौँ कति खानु सकिन्छ। यहाँ पनि छ एउटा। ल साथीहरू, हेरेर मन परेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनु होला है त। सुरु गरेँ है त। अब आजको भ्लग सुरु गरेँ मैले। कहाँबाट सुरु गरौँ भन्दाखेरि सुरुमा त ढेँडैबाट सुरु गरौँ। सिस्नो ढेँडो फेरि कति दामी यो, फेरि मुखै गुलियो गऱ्यो। मेरो सबभन्दा फेभरेट चाहिँ सिस्नो र ढिँडो। अनि अब आकल झुकल कहिले अहिले यो बारुला कि अरिङ्गाल के भेट्दो रहेछ, यसको पनि टेस्ट फेरि बेग्लै छ फेरि। यसको त फेरि यो माछा मासु भने प्रोटिन अलिक बढी भएको कुरा हो यो, यसको टेस्ट छुट्टै छ। करेलाको अचार पनि दामी छ फेरि, नखाउँ भन्दा पनि खाउँ खाउँ लाग्दो। छोरीलाई सायद त खाने चाहिँ ढिँडो नै हो, स्पेसल सिस्नु नै हो।
स्पेसल डिस आइपुग्यो फेरि। यो के हो? हाँसको मासु। आहा, नखाउँ भन्दा नि खाउँ खाउँ लाग्दो रहेछ अरे। यता आज आन्टीहरूले हाँस काट्नु भएको थियो, त्यो पनि आइपुगेको छ। अब के मासु खाने कि सिस्नु खाने कि यता साग र बङ्गुर मासु खाने कि? र हाँस चाहिँ स्पेसल हुन्छ है मासु। तातो भयो त, हाँसको मासुले तातो गर्यो त। यो चाहिँ सिस्नु, सिस्नुसँग ढिँडो फेरि चट्ट लिने, जिब्रोमा राख्यो कि गयो, टक्क लिने, जिब्रोमा ठक्क राख्ने। साग र ढिँडो। के हो दामी। त्यही माथि यहाँ छ फेरि बारुला। बारुला कि अरिङ्गाले यो?
बारुला।
जे भयो नि खानु त। मजा खाइयो मजाले। लास्ट बाइट हो यो। केसँग खुवाउँ त अब? सागसँग खुवाउँ कि हाँसको मासुसँग खुवाउँ कि यो बारुलासँग खुवाउँ कि सिस्नुसँग खुवाउँ कि अचारसँग खुवाउँ? सागैसँग हानिदिएर। बाँकी अब सिस्नुसँग। खाना। गाइस, म चाहिँ अब ढिँडो नपुगेर ढिँडो थप्नु जाँदैछु। नहालिदिनु त्यो बाँकी भयो सबै। आहा, भुइँमा नि गएर के हो? ढिँडो हो कि अपुङ्ग हो यो?
अब त्यो सबै सिद्धिसक्यो त, खुर्किन आयो त्यसको लागि।
सिस्नु ढिँडो।
चाहिँ यो साग सबै मिसाएर खान्छु, क्या दामी हुन्छ। अब लास्ट बाइट चाहिँ कडा हुनुपर्छ कि फेरि कडा कसरी हुन्छ, सबै कुरो मिसाउने झ्याम्मा खाने। यसको स्वाद फेरि बेग्लै हुन्छ। फेरि जो पातले खान जान्दैन यो मान्छेले घिन लाग्यो भन्छ, योभन्दा टेस्टी अरू केही हुँदैन। दामी छ, सिस्नु थोरै छ, अब त्यसलाई पिउनुपर्छ मैले। खाइसकेको छ होला मैले। के फेरि मिठो यो। आफैले खाएको देखेर। गर्मी भयो, पसिना आयो त। सिस्नु पनि सकाइदिन्छु म। ओहो सिस्नु कति मिठो। अब खाइन्छ है जब लास्ट बाइट दरै हान्ने होला। बाह्र त मलाई छोड्नु मन लागेन, सबै टेस्ट टेस्ट हुन्छ होला। यो पनि लास्ट अब। ल साथीहरू, भिडियो हेर्नुहोस्, मन परेमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनु होला है त। Bye bye.